पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको आफ्नै भाषा, लिपि, कला, साहित्य, संस्कृति रहेको छ। लिम्बू समुदायमा विभिन्न थरहरू रहेका छन्। लिम्बूहरूको थरसँगै आफ्नै गढी रहेको पाइन्छ। गढीमा आफ्नो गढ बनाएर राज्य गर्ने गरेका थिए। गढहरूमध्ये तेह्रथुमको छथर ओख्रेमा रहेको ताक्लुङ गढी पनि एक हो, जहाँ खेवाहाङ राजाले राज्य गर्ने गरेका थिए। संरक्षण र प्रचार प्रसार नहुँदा ओझेलमा पर्दै आएको गढी पछिल्लो समय यहाँका खेवा लिम्बूहरू संरक्षण र प्रचार प्रसारमा जुट्न थालेका छन्। एक रिपोर्ट।
केही दिन अघि मात्रै हाड दुमहाड खेवाहाङ मादेन प्रतिष्ठानले सिक्किमका पूर्व शिक्षा तथा पर्यटन मन्त्री आरबी सुब्बा खेवाहाङ मादेनको प्रमुख आतिथ्यतामा भव्य भेला सम्पन्न गरेको छ। गढी परिक्रमा गर्न मिल्ने गरी गोरेटो बाटो निर्माणसँगै बैठक भेला बस्ने स्थानको समेत प्रतिष्ठानले व्यवस्थापन गरेको छ। मन्त्री मादेनसँगै छत्तर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाका साथै भेलामा उपस्थितिहरूले नौमती बाजा र च्याब्रुङ बजाउँदै गढी परिक्रमा गरेका थिए। इतिहास खोजी गर्ने काम चान्चुने काम नभएको गाउँपालिका अध्यक्ष तिगेला बताउनुहुन्छ।
इतिहास खोजी गर्ने काम चान्चुने विषय होइन। इतिहास खोजी गर्ने काममा एउटा पुस्तै समाप्त हुन पनि सक्छ, एउटा जीवनै सकिन पनि सक्छ। पुरा नभई अन्दाजी लेख्ने चिज फेरि यो इतिहासमा के अरे चाहिँ हाम्रो काम होइन। हामीले यथार्थ परकै लेख्नुपर्छ। त्यसो भएकोले गर्दाखेरि यो चिज खोजी गर्नु अत्यन्तै जटिल कुरा हो। जुन काममा यहाँहरू लागिराख्नु भएको छ यसमा एक दुईजना मात्रै लागेर सम्भव छैन, सबैका सबै के अरे चासोका साथ अगाडि बढ्नुपर्छ। यसमा मुख्य एउटा के अरे चाहिँ सिद्धान्त के निर्माण गर्नु पर्यो भन्दाखेरि हामी विवादको माध्यमबाट होइन, हामी छलफल गर्छौँ। हरेक छलफलहरूमा विवाद हामी गर्दैनौँ, हामी छलफल गर्छौँ।
प्रतिष्ठानले मादेन लिम्बूहरूको वंशावली लेखन तथा संकलनलाई तीव्रता दिन टोल वडाका साथै विभिन्न भेलाहरू गर्दै आएको छ। विश्वमा रहेका खेवाहरू यस गढीमा आउँदा पुर्खाहरू र उत्पत्ति थलो मानेर परिक्रमा गरेर फुलपाती चढाउने थितिको सुरुवातका साथै इतिहासको खोजी गर्ने लक्ष्य रहेको प्रतिष्ठानका अध्यक्ष महेन्द्र मादेनले बताउनुभयो।
हिजो विभिन्न खेवाहरू विश्वभरि छरिएर रहने र नेपालभरि रहनुहुने खेवा दाजुभाइहरू यस यकमा आइरहँदाखेरि यक बाहिरबाटै चाहिँ उहाँहरूले फोटो सेसन गरेर फर्किने गर्नुहुन्थ्यो। यसको सिस्टम थितिहरू बसेका थिएन। आजको हाम्रो यस भेलाले ताक्लुङ यकमा आइसके पछाडि आफ्नो शिर पुर्खाहरूलाई मानेर, आफ्नो उत्पत्ति थलो, आफ्नो पितृ पुर्खाहरूलाई मानेर चाहिँ एकपटक परिक्रमा गरेर फुलपातीहरू, सेउलाहरू चढाइकन चाहिँ आफ्नो पुर्खाहरूलाई सम्झिने गरेको एउटा थिति विधि बसाएको छौँ।
तेह्रथुमको छतर गाउँपालिका 6 सुदाप मूल थलो भई धनकुटाको हात्तीखर्क मूर्ति ढुङ्गाका साथै विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका छन्। छत्तर खेवाहरूको गढी ऐतिहासिक पर्यटन प्रवर्धन गर्नका साथै खेवा मादेनको वंशावली तयारीमा लाग्दै आएको प्रतिष्ठानका सदस्य सूर्य मादेनको भनाइ छ।
तर खेवाहरूको संयुक्त हाम्रो माङ्गेन यकलाई चाहिँ ऐतिहासिक र पर्यटन प्रवर्धन गर्नका निम्ति पनि हामी सबै खेवाहाङहरू हामी एकबद्ध रूपमा लागिरहेका छौँ र हामीले यो हाम्रो खेवा मादेनको वंशावली पुस्तक प्रकाशन हामीले जति सक्दो चाँडोभन्दा चाँडो सम्पन्न गर्नमा हामी लागिरहेका छौँ।
ताक्लुङलाई माङ्गेना गढी मान्दै आएको मादेन लिम्बूहरू पछिल्लो समय वंशावली लेखन तथा अध्ययनका लागि एकजुट भएका छन्। तेह्रथुमको सुदाप, धनकुटाको हात्तीखर्क, मूर्ति ढुङ्गाका साथै नेपाल तथा विभिन्न मुलुकमा बसोबास गर्दै आएका छन्।